गाइस, आज चाहिँ मैले रायललाई यो दुईटाबाट एउटा जुन चाहिँ उसले पिक गर्छ त्यही नै गर्नेवाला छु आज चाहिँ हो। हेरौँ। ओ रायल, दुईटाबाट जुन चाहिँ पिक गर्यो त्यो चाहिँ आज गरिदिनेवाला छु तिम्रो लागि। लु।
हौरेको नि भाइ।
साँच्ची।
हौरेको। अक्कर बक्कर।
घरमा बस्दा बस्दा तिमीलाई वाक्कै लाग्यो होला कि अब चाहिँ लु दुईटाबाट जुन चाहिँ लु लन्च डेट।
फर्स्ट। अझै हौरेको। साँच्चीमै?
साँच्चीमा त अन्त।
अन्त आज त हाम्रो घरमा ढेँडो पाकिरहेको छ।
ढेँडो खाएर अब दिउँसो जानुपर्छ नि लन्च गर्नु कि।
अँ।
अन्त एउटा मजाको क्याफे छ, त्यहाँ लान्छु म तिमीलाई।
पक्का? अर्कोमा चाहिँ के थियो?
पक्का। अर्कोमा त सपिङ थियो नि। माथिको चुज गरेँ, ठिकै छ। सपिङ मेरो अलिक पैसा पनि बाँच्यो, तर के पैसा बाँच्यो, यो लन्च डेटमा पनि त जाने हो जसरी नि।
अँ, हेरौँ है कस्तो जग्गा लान रहेछ गाइज उसले चाहिँ हो।
खानुपर्ने मजाको जग्गा छ, तिमीले सोचेको पनि छैन त्यो जग्गा कि।
हो। नानी सुत्यो।
भाइ सुतेर कचेरा गर्ने भएको छ अहिले।
अँ, ऊ नि होइन, सुत्नु अगाडि नै पुरा बिच्किन थालेको छ। इन्ट्रोडक्सन दियौ तिमीले?
अँ, दिएको छु नि।
हेलो नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अनि गाइज हेर्नु, नानी चाहिँ होइन पुरा अहिले चाहिँ होइन बिचरा, तर यस्तो हुन्छ भन्छ हो, अब 3 टु 4 मन्थ्स चाहिँ हो, तर कुन त अब के भएको खै याद भएन। यो सुत्नु अगाडि पुरा उयो गर्छ उसले, पुरा हुन्छ नि अब कचेरा गरेर गर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मजाले यहाँ सुताइदिइरहेको छ। अहिले चाहिँ बल्ल बल्ल सुत्यो हो। अन्त यहाँ टाइसनले चाहिँ ऊ लन्च डेट लाने अरे आज।
आज चाहिँ लन्च डेट। सपिङ तिमीले छानेनौ हो, त्यही कारणले लन्च डेट। ल।
ल, सपिङको त झऱ्यो पनि त।
लन्च डेट हो।
को झऱ्यो त? सपिङ भनेको त होइन कि दुइटा लैजाउँ न।
होइन, होइन। जुन चाहिँ झर्छ त्यो चाहिँ लन्च डेट।
होइन, ल दुइटा लैजाउँ न। दुइटा लैजाउँ न।
दुइटा हुँदैन, भ्याउँदैन, टाइम छैन नि त। लु भाइ चाहिँ गएर निन्द्रामा सुतेको छ हो। अब भाइलाई चाहिँ बेडमा लटाइदिइहाल्नुहोस्।
बेडमा लडाउनु के यसमा हौ?
केसमा सुत्छ? यसमा सुत्छ होला। अँ, यसमा।
यसमा सुताइदिउँ।
एकछिन।
नानी सुताउनु चाहिँ साह्रो चाहिँ आजकल के यस्तो पनि लागेको छैन।
साह्रो साह्रो साह्रो। अँ।
होइन त। ल ल ल ल ल। सेफेस्ट ल्यान्डिङ भयो गाइस। यता राखिदिनु पऱ्यो अलिकति।
अब सुत्छ मजाले यसमा।
ल, हात के हो? स्टाइल हो उसको, उसको स्टाइल हो।
भन्दैछ भाइले मुख।
दुध दिँदा खाँदैन।
गर्नुहोस्।
सपनामा चाहिँ खान्छ। सास
अप्ठ्यारो हुन्छ कि के हुन्छ, यस्तो भएर के कोक्रोमा सुताउनु।
मोडल जस्तै भयो त हौ भाइ त अन्त।
मुख हेर्नुहोस् न गाइस।
मोडल भयो त भाइ त अन्त।
गर्छ घडी।
औ लन्च डेट होइन, हिँड जल्दी, म भात खाँदिनँ।
जिस्केको क्यान्सल। हौडेको मात्रै जिस्काएको त तिमीलाई।
म त रेडी भएको।
भात नखाएर यहाँ ढेँडो यस्तो पाकिरहेछ।
अँ, म त रेडी भएको है।
त्यसो त हुँदैन यहाँ। ओ भात खानु छिटो, तिम्रो लागि यहाँ भात छ।
के लगाउनु आज म डेटमा?
तिम्रो मर्जी, के लगाउनु मन छ होइन।
तिम्रो चोइस हुन्छ नि त। तर हामी चाहिँ केटीहरू के चुज गर्छ अरे कुन चाहिँ लगाउनु भनेर कि लास्ट चाहिँ आफ्नो बुढाले बोयफ्रेन्डले के छानेको हुन्छ नि त्यो नलगाएर चाहिँ अर्कै लाउँछ नि।
त्यही कारण म कहिले पनि छान्दिनँ नि त। लिची मैले लगाइदिएको हिजो।
यहाँ हेर्नु नि, सेम लिची जस्तो देखेँ कि म त।
मैले लगाइदिएको होइन कि हिजो।
त।
लिची।
त्यो अस्ति ल्याएको थियो कि त्यो कुहिएछ, फ्याँकिदेऊ।
कस्तो लिची जस्तो, आज लिची किन्नु हो है मलाई।
ल।
नानी सुतेको रेडी भइहालौँ न त्यसो भए।
यो चाहिँ हेर्नुहोस् गाइस, अस्ति तल मम्मीले खारेर बोतलमा हालिदिनु भएको थियो मजाले हो। त्यहाँबाट यहाँ ल्यायो, किनभने फ्रिजमा ल्याएको कि पङ्गै फुटिरहेछ, कसरी फुट्यो फुट्यो।
फ्रिजमा हालेर।
यतानिर पनि चर्किरहेछ, यो पनि चर्किएको यो कस्तो मिठो, अर्ग्यानिक हो नि हौ, बनाउनु।
तर क्या दामी छ नि घिउ। यो आँपको अचार पनि ल्याएको।
ऊ त योक्समको होइन यो, योक्सम?
अँ, योक्समको।
अन्त।
हामीले ल्याएको के भन्त?
योक्समको देन्ताम।
यो घिउ त सक्न, त्यो देन्तामको घिउ त सक्नु आँट्यो, कस्तो मिठो छ यो पनि।
मिठो।
अनि के छिटो सकेको है घिउ त है, हामी खाएर नि ढल्लो खान्छ।
खाएपछि सक्छ सक्छ नि।
हामी दुईजनाले खाएर सक्दिएको। बेसी के यस्तो गर्छ त, ढेँडो कस्तो मजाले खान्छ।
राइललाई राखिदिएको ढेँडो यति।
म त खाँदिनँ, म त आज उसले लन्च डेट लाने अरे, म त खाँदिनँ।
खाली पेटै जाने?
जाने। अन्त लन्च चाहिँ उतै गर्नु परेन बाहिर?
अन्त अलिकति त के के त खाएर जानु पऱ्यो नि।
मैले बिहानै ब्रेकफास्ट गरिसकेँ।
लेट ब्रेकफास्ट गरेको ठिकै छ।
बिस्किट र उयो खाएँ, हर्लिक्स खाएँ।
हर्लिक्स खायो।
लु, मलाई लन्चमा लाने त हेर्नुहोस् त लु गाइस, दुईजना के हो यस्तो सुतिरहेछ त। त्यो पनि हेर्नु न, आफ्नो रुममा नसुते गेस्ट रुममा पो आएर सुतिरहेछ हो। हेर्नु न ल, भाइको टुल्टुल आँखाले हेरेको हेर्नु न हौ। आयो भाइ, के भयो? पापाले ममालाई लान्दैन के हो है? जोतेको हो के हो है? तर ममा जुनै हालतमा पनि गएर छाड्छ नि, अब त्यस्तो कहाँ हुन्छ नि, ममासँग प्र्याङ्क चल्दैन नि नि। है भाइ, उठाउनु न पापालाई। हेरेको हेर्नु, यस्तो लाग्दो हेरेको हेर्नु।
ल अब रेडी हुनुपर्छ है टाइसन। म चाहिँ अब रेडी भएको गाइज हो। अन्त म चाहिँ यहाँ नुहाइधुवाइ पनि गरेँ नि त, अनि त्यसै कारणले गर्दा अलिक टाइम लाग्यो हो। अनि ऊ त सुति पो रहेको रहेछ, कहाँ गयो पतिदेव त भनेको त यता रुममा सुतेकै छैन रहेछ होइन, गेस्ट रुममा आएर मजाले सुतिरहेको रहेछ। रुम चाहिँ मैले मजाले उयो पट्याइराखेको थिएँ नि त, अनि मेरोबाट गाली खान्छ भनेर चाहिँ गएर गेस्ट रुममा सुतेछ। अब त्यो बिगाऱ्यो भने चाहिँ उसले मजाले गाली खान्छ नि त, त्यही कारणले गर्दा हो। ल वेकअप सेड है, भोक लागिसक्यो त ममालाई त अब। खै लानु छैन पापाले? अझै हेर न।
हुन्छ, के भयो त?
खुचु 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 खुचु। अझै। ल गाइज, अब चाहिँ हामी चाहिँ यता रेडी पनि भइसकेको छ हाम्रो लन्च डेटको लागि हो। अब म लन्च डेट गर्नु गएको त कति भइसक्यो, 12 पनि लागिसक्यो हो, 1 बज्न आँटिसकेछ। अनि छिटो छिटो रेडी भएको। अन्त मेन चाहिँ टाइसनले ढिलो गरेको है गाइज, टाइसनले ढिलो गरेको। म त अघि नै रेडी भएर उसलाई पर्खिँदा पर्खिँदा यहाँ आफूले आफै पनि रेडी भएर हो, यता नानीको डाइपरहरू सब हालिसकेको थियो। नानी फेरि मस्त निन्द्रामा फेरि हो। अन्त फेरि टाइसनले उठाएको उसलाई चाहिँ, नानीलाई चाहिँ अहिले लुगा फेरिँदैछ हो। खासै नानीलाई चाहिँ अगाडि नै हामीले त्यो हाफ प्यान्ट र टी सर्ट लगाइदिइसकेको थियो आमा र मैले, तर फेरि दिन आज कस्तो जाडो जाडो भयो नि त, अन्त फेरि नानीहरूलाई त है छिटो चिसो लागिहाल्छ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिक फुलै लगाइदिउँ भनेर चाहिँ टाइसन लगाइदिँदैछ हो। अनि म चाहिँ यहाँ रेडी भइसकेको छु हो। अनि अब गाइस निस्किनु पर्ने हुन्छ है। अनि यहाँ चाहिँ नानु मिठो निन्द्रा लागेको थियो है, निन्द्राबाट डिस्टर्ब भयो, मम्मा र पापाले डिस्टर्ब गर्यो, आज जानुपर्छ ल। ल यहाँ चाहिँ उसको पापाले यहाँ रेडी पारिदिँदैछ नानीलाई हो। के भएछ, के भयो नानीले त कस्तो राम्रो हेरेको हेर न। कहाँ लानु आँट्यो?
ऊ यो के भनेको my beautiful ममा भन न भाइ। ए हाँसेछ
हाँस्छ त त्यसो भन्दा त, my beautiful ममा भन्दा त हाँस्छ त। ल अब चाहिँ नानी पनि यहाँ रेडी हुँदैछ हुँदैछ। आज जानुपर्छ ल फेरि टिटिट भुमभुममा, ल टिटिट भुमभुममा। अब गाडीमा चढ्नु पाए त यस्तो खुसी हुन्छ कि भाइ चाहिँ,
यस्तो खुसी हुन्छ नि ल।
यस्तो खुसी हुन्छ कि। ल डल्लो पार्दै लगाइदियो लुगा पनि। गाइस दिन चाहिँ के हो आज, आज त हेर्नु न दिन पनि यस्तो हरेस लाग्दो भइरहेको छ होइन। के घाम लाग्ला जस्तो पनि छ, लाग्दैन होला तर घाम त कि धुम्म चाहिँ धुम्म भइरहेको छ। ए यस्तो भइरहेको छ हो दिन त ठिकै छ। अब निस्किनै पर्यो, अब बुढाले अब लाँदैछ भने त किन नजानु होइन। त्यसै कारणले त पानी झरी भए पनि म जान्थेँ आज चाहिँ हो। अन्त यहाँ ल छिटो छिटो गर हो, अब जानुपर्छ, भोक भोक पनि लाग्दैछ अब चाहिँ है। भोगी भोगी लाग्यो त ममालाई त, मैले खाएँ भने त तिमीलाई पनि पस्छ त होइन नानी हो।
हो भन
अन्त त नानी अघाउँछ त नि।
हो त हो त भन न।
गाइज अब चाहिँ हामी गाडीमा पनि चढिसकेको छ हो। अनि म चाहिँ यहाँ रायनसँग छु। रायन कहाँ गएको रायन त? के साह्रो घुमेको घुमेको गरेको रायन त है। आमा निदाउँदैछ है, निन्द्रा लाग्दैछ उसलाई, गाडीको त निन्द्रा लागिहाल्छ हो। निन्द्रा लाग्न थाल्यो, अब सुतेको त राम्रै हुन्थ्यो है। ल गाइज अब चाहिँ हामी गएको निस्केको है। ल गाइज अब चाहिँ हामी आइ पनि पुगिसकेको छ। अनि गाडी चाहिँ यहाँ पार्क गरेर चाहिँ अब यहाँ अलिकति हिँड्दैछ हो। फर्स्ट टाइम आएको नि त, त्यही भएर चाहिँ कसो भयो सर्के पो त म त। ऊ यहीँबाट रहेछ, यही क्याफे होइन रहेछ, कस्तो रहेछ हेरौँ अब भित्र पुगेर याद पाउँछ। गाइज यहाँ रहेछ नि त फ्लोरन क्याफे हो, यहाँबाट सेक्रेटमा रहेछ हो। अन्त हामी चाहिँ जाँदैछौँ अब चाहिँ हो। तपाईँहरूलाई पनि देखाउने छ कस्तो के छ भनेर है। मन परेमा तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यहाँबाट रहेछ है उकालो। ए उसले त हेर्नु थाल्यो अरे त, के के पाउँदो रहेछ हौ।
यो चिज लोटस बिजोग पुरा माछा चाहिँ मास्टर
खै लोटस बिस्कफ, वा गाइस मलाई पुरा मनपर्छ लोटस बिस्कफ, तर खान्छु खाने मलाई याद छैन, अब पुगेर याद पाउँछ हो। अरू के के पाउँदो रहेछ हेर्नुपर्छ नि त, खोलिएको होला है। यस्तो रहेछ हौ जग्गा चाहिँ, पुरै पेट फ्रेन्डली रहेछ यहाँ गाइस है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले आफ्नो पेट्सहरू पनि ल्याउँदा हुने रहेछ हो। पेट फ्रेन्डली क्याफे रहेछ। हाम्रो ब्रिडलाई लिएर आएको भए हुन्थेछ त अन्त। वाउ गाइज हामी चाहिँ आइपुगिसकेको छ फ्लोरन क्याफेमा। वा कस्तो मजाको रहेछ हेर्नु न गाइज, वा दामी।
भाइलाई पनि
भाइलाई पनि देखाइदियो, अघि भाइ पुरा बिच्केको बिच्केको थियो, अब अलिकति हुन्छ होला।
के हो
वा गाइज कस्तो दामी रहेछ हेर्नु न है।
भाइ के खाने
अँ है हौ, वाउ पुरा मन पऱ्यो यो क्याफे मलाई। ए गाइज फाइनली हामी चाहिँ आइपुगिसकेको छ हो। यो कस्तो दामी रहेछ हौ, हेर्नु न। ए यहाँ यहीँ होला उयो चाहिँ है पेट्सहरूको चाहिँ। ए ऊ वा ए गाइस तपाईँहरू आफ्नो पेट्सहरू लिएर आउनु पनि सक्नुहुन्छ हो। यहाँ नि त कस्तो दामी रहेछ है आयो। ओ नानीहरूको लागि हो खाना खानुहरू सबै क्या हो बच्चाहरूको लागि।
हाम्रो ब्रिडको पो याद आयो त मलाई त, ब्रिड लिएर आएको मम्मी पापाहरूसँग आउँदाखेरि ब्रिड पनि लियो पऱ्यो, किनकि यस्तो हुन्छ नि त गाइज है, कति जग्गामा अब पेट्सहरू अलाउै गर्दैन होइन। अन्त अब यस्तो जग्गा बनाएको छ, यस्तो क्याफेहरू बनाएको छ भने चाहिँ अब आफ्नो लागि पनि टाइम भइहाल्यो, आफ्नो साथीहरूसँग फ्यामिलीसँग आएर होइन यसो गफहरू गर्दा त्यतिखेरसम्म चाहिँ अब यहाँ है पेट्सहरू यसरी खेल्दै गर्दा पनि हुने रहेछ हो। तपाईँले टक्कै राख्यो है। अब कस्तो माया हुन्छ नि आफूले पालेपछि होइन। जस्तै अब हाम्रो ब्रिड भयो होइन, हामीले जहाँ जाँदा पनि उसलाई लानु सक्दैन कतिवटा जग्गामा, किनकि अब हामीलाई पनि यस्तो लाग्छ नि त कतिहरू मान्छेहरू अब पेट्सहरू मन पराउँदैन, अब सबैले मन पराउँछ भन्ने हुँदैन नि त, कतिजना हुन्छ उनीहरूले मन पराउँदैन होइन। अन्त त्यही कारणले गर्दा अब लानु पनि हामीलाई अप्ठ्यारो। अन्त यस्तो पेट्स फ्रेन्डली चाहिँ अब जग्गाहरू बनाएको छ भने चाहिँ कति सजिलो हुन्छ नि बिचरा है हौ, डगहरूलाई क्याटहरूलाई कति सजिलो हुन्छ है। भाइ मन पर्यो तिमीलाई?
हजुर,
मन पर्यो?
त्यो दामी रहेछ हौ। यहाँ भ्यू देखाउन, यहाँबाट भ्यू कस्तो छ
कस्तो दामी नि, भ्यू पनि दामी देख्दैछ है। गाइस यहाँ चाहिँ यस्तो छ, भ्यू पनि दामी हो क्या, पार्क पो देख्दो रहेछ है। ए हो, वा कस्तो दामी भ्यू देख्दो रहेछ हो। ए
भाइले चाहिँ कसले लानु पऱ्यो रिस पार्क।
भाइ अलिक ठुलो भएर लानु पऱ्यो नि अब। हाई मजा आयो, मजा आयो, मजा आयो, मन पर्यो, मन पर्यो क्याफे मन पर्यो? भन न, भन न, कस्तो दामी नै हौ, मजाको लाग्यो। यो त के के हेऱ्यौ भन, के के हेऱ्यो? भोलि पर्सि गर्लफ्रेन्डलाई लगाइदिने। अँ नेल्सहरू यो, यो गर्लफ्रेन्डलाई भोलि पर्सि हो। हेरेको हेर्नु नि। गाइज यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ड्रिङ्क्सहरू आइसकेको छ। यो चाहिँ माचा रहेछ हो, स्ट्रबेरी हो, यहाँको स्पेसल अब यो चाहिँ हो ड्रिङ्क रहेछ नि त, फ्लोरन।
स्ट्रबेरी माछा।
हाई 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 हो भाइ, भाइ चाहिँ अब म खान्छु कि त्यहाँदेखि तिमीलाई दिन्छु ल, त्यस्तै भन्दै खानु होला नि त अब है। आयो ल गाइस खाएको अब चाहिँ यस्तो मिठो रहेछ कि अघि पनि खान त खाएँ। ड्याडको जिन्दगी जस्तो हुन्छ है गाइस हो, डाइपर फेरिदिनु लाग्यो भर्खर हो। है भाइ कति छिटो फुल्लाइहालेछ नि त फेरि उसले पनि। हजुर मजा आउँदैछ भाइलाई पुरा त्यो लाइटहरू हेर्नु क्या है, यसो लाइटहरू उसले पुरा मजा गर्छ हौ। कपाल त के भयो भाइको त बिचरा, अलिक मिलाइदेऊ न कपाल। म यतापट्टिको अब बिच्किँदैछ है। आऊ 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 नबिच्क न हौ। खाऊ खाऊ,
सुलुलुलु भन्नु न,
सुलुलु भन्नु अरे, सुलुलु भन्नु अरे भाइ। बस्नुहोस्।
सुलुलुलु।
मामा खतरा बस्यो त भाइ झन् त। खानु नि भाइ, अलिकति देऊ न भाइलाई। त्यस्तो भन्नु है। कस्तो क्युट, टिम टिम, कस्तो क्युट गाइज। अब अलिकति उयो गर्थेँ म यो। हेलो हेलो, कस्तो क्युट, टिम टिम हो, Tim Tim, you so cute. Guys यहाँ हेर्नु न, यी मेन्यु पनि रहेछ पेट्सहरूको चाहिँ हो। अब यहाँ तपाईँले हेरेर चाहिँ तपाईँ अर्डर गर्नु सक्नुहुँदो रहेछ। आम्मा, के के हो, आम्मा खतरा खतरा छ त अन्त पेट्सहरूको पनि है गाइज। राम्रो लाग्यो मलाई यो क्याफे त, कस्तो मजाको है। लो गाइज अब चाहिँ हामी यहाँ आइसकेको छ हो, चिकन स्टेक हो, अनि यहाँ चाहिँ ससेसको पिज्जा रहेछ हो। कस्तो मिठो देखेको हेर न हौ है, त्यो पातला मनपर्छ मलाई पिज्जाहरू त क्या हो, किनकि त्यो के मोटो छ भने चाहिँ खानु सक्दैन नि त।
त्यो त ट्राई गर्नु मन पऱ्यो अहिले।
अन्त कस्तो दामी देखेको नि, वाउ। आज हाम्रो डेट चाहिँ दामी भयो। धन्यवाद तिमीलाई, thank you. खै welcome भनेको
Welcome.
हाम्रो मेरो त यहाँ खै नानी त छोपेको छ, यो टेबल आएर म नानी देख्नु नपाएर त हो।
भाइ त मजाले इन्जोय गरिरहेछ अहिले।
ल सर्भ गर अब ल, आजको डेटमा मजा आउँदैछ।
ग्लोभ्स
ग्लोभ्स लगाऊ। डेट त दामी हुँदैछ है। नानी चाहिँ पर छ, बहिनीले हेरिदिँदैछ हो।
प्र्याक्टिस
अन्त हामी चाहिँ यहाँ बुढाबुढी चाहिँ त्यही त भनेको त है।
है। पिज्जा चाहिँ के दामी लाग्यो भने थिन रहेछ यो क्रस्ट है, चुरुम चुरुम नि खान सक्छ नि हामीले।
त्यस्तो मिठो नि। दामी मिठो रहेछ साँच्चै भनेको। म खान्छु एउटा पिज्जा, खाएको खाएको सक्दिनँ।
वाक्कै दामी रहेछ।
दामी। ल हेर्नु त, यतिको चाहिँ खानु पऱ्यो नि त हामीले है। आम्मा टाइसन खतरा खायो नि, खतरा
सानो सिमी भयो,
सनक सनिक। यतिको मजाले सुत्नु पऱ्यो नि त है।
गहिरो निन्द्रामा छ।
गहिरो निन्द्रा पुग्यो भाइ त।
गाइज, अब चाहिँ यहाँ हामीले चाहिँ आमाहरूको लागि पनि लगेको छ हो यो टेक अवे। अनि गाइज, अब चाहिँ हामी निस्केको पनि एकदमै तन्न भयो। यस्तो मिठो थियो कि फुडहरू त के भन्नु, ड्रिङ्कहरू सबै मिठो थियो है रहेछ, एकदम मिठो लाग्यो हामीलाई त हो।
एकदम दामी।
हामी नेक्स्ट टाइम पनि फेरि आउनेछ हो। अन्त बेसी मिठो लागेर चाहिँ आमाहरूको लागि पनि लगिरहेको छौँ हो। अनि के भन्छ, यसको म डिटेल्सहरू एड्रेसहरू मजाले हालिदिन्छु म हो। अन्त अब चाहिँ हामी निस्केको होइन, धन्न पानी चाहिँ परेन नि, छाता पनि फेरि गाडीमा थियो नि त। अन्त अब पानी पऱ्यो भने त नानीसँग बिजोगै हुन्थ्यो हो, धन्न पानी परिदियो होइन। अन्त अब हाम्रो घरदेखि त कति डिस्टेन्स पनि त होइन है टाइसन, 10 मिनटहरू त हो गाडीमा।
10 मिनट।
अनि यहाँ चाहिँ उसको पापा छोरा चाहिँ हिँड्दैछ, छोरा त के हिँड्दैछ भन्नु, छोराको बदली पापा नै हिँड्दैछ। यहाँ यस्तो चाहिँ यहीँबाट रहेछ गाइज, यहाँ देखिहाल्नुहुन्छ तपाईँहरूले लोरन क्याफे, यहीँबाट यो रोडकै छेउमा छ है। ल अब चाहिँ निस्केको, थाकेँ थाकेँ गाइज, खाएर थाकेँ है। त्यस्तो हुन्छ त तपाईँ चाहिँ बसेर खाँदा खाँदा कस्तो थाक्छ नि अगाएर नि, म त्यस्तो भइरहेको छु। सबै गाइज उहाँहरूको डिटेल्सहरूमा हालिदिन्छु, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है। रोडकै छेउमा, रोडको यता तपाईँहरूले देखिहाल्नुहुन्छ बिल्डिङ चाहिँ हो, टप तलामा हो। अनि अब चाहिँ हामी निस्केको, स्यासे भयो म एकछिन। हिँड्नु चाहिँ कति पनि हिँड्नु परेन कि भए म पनि किन स्यासे भएको भएको, नानीको आमा हो नि त भन्ने लास्टमा चाहिँ बहाना चाहिँ त्यही खोज्नु है। ल तपाईँ चाहिँ स्कुल जानु आँट्नु भएको क्या?
फेरि स्कुल पठाउनु हुने मलाई।
ए रागिनीले बाँडिदिएको अरे। ल के के चाहिँ गर्दै बसेछ दुईजना चाहिँ? ल त तपाईँहरूको लागि खाजा,
खाजा के हो?
तपाईँहरू दुईजनाको लागि खाजा हो।
यसो खाइदिनुपर्छ।
सरप्राइज ल्याइदिएको।
ल मिठो देख्छ, कस्तो मिठो रहेछ हो।
खोल्न अझै छ यहाँ।
सक्यो अब, अगाइहाल्छ त्यतिले ड्याम्मै हुन्छ।
Peri peri French fry.
खानुहोस्, कपाल त लु, कपाल त लु,
This is fish है, फिस।
फिस हो, खाइदिन्छु।
खाइदिनु।
पेरी पेरी आलो राख्यो।
फिस स्टिक हो यो हो, खानुहोस् मजाले। हामी त खायो अगन्जी भइकन है, कस्तो मिठो पाउँदैछ नि हौ गाइज, यस्तो दामी पाउँदो रहेछ कि उयोहरू चाहिँ के भन्छ त्यहाँ चाहिँ होइन, उयो के भन्छ सबै खानेकुराहरू ड्रिङ्क्सहरू मैले भनिहालेँ, यस्तो मिठो के अब के भन्नु र हो। फेरि फ्रेस पाउँदो रहेछ नि त, अन्त त्यही भएर यस्तो मिठो भयो क्या, हामीले मजाले खायो हो, अगन्जी भयो। तिमी फेरि खान आँटेको के हो?
राख्यो।
ए रागिनीलाई दिन आँटेको? ए ल अझ हिरो छ त, हिरो छ भाइ त हो, हिरो देखेर हामी भाइलाई त। ल
अब चाहिँ भाइलाई पनि छिटो।
अब चाहिँ अलिक टाउको थान्नु थाल्यो है, यसमा चाहिँ अलिक सजिलो हुन्छ होला अब चाहिँ है।
हेलो बोजू।
हेलो बोजू।
ठिक छ, यसरी बोक्नुपर्छ। हजुर।
यहाँ चाहिँ माछाको टाउको गाइज हेर्नु न, कत्रो टाउको त, मान्छेको टाउको पनि ठुलो छ त न, कत्रो। यहाँ ग्रेभी बनाउनुहुन्छ आमाले चाहिँ हो, यसको झोल आज चाहिँ हो। हाई भाइ रायन, मजा आयो, मजा आयो। आम्मै। ल है, यसरी सुताउनुपर्छ है नानीलाई चाहिँ हो, नानीलाई चाहिँ यसरी सुताउनु पर्यो। लाइट बालेको छ, डिस्टर्ब भयो। अब कस्तो गर्यो?
डाइपर त अघि भयो फेरि है।
राखी चाहिँ राखौँ न बेडमा डाइपर।
राख्दै राख्नु।
लो गाइज, भर्खर माटोमा चाहिँ खानापिना पनि सब खाइसक्यो हो। अनि अब चाहिँ हामी सुत्न लागेको। अहिले कति तपाईँको 8:30 हुन आँटेछ हो। अनि टाइसन म त माम खाएर अब के भन्छ हामी चाहिँ फर्स्टमै खाइहाल्छ नि त, किनकि नानीसँग हो। अन्त नानी पनि सुत्यो, अब अहिले फेरि उठ्छ होला, अब उठ्नु पनि सक्छ हो। अन्त त्यही कारण बिस्तारै बोल्नुपर्छ हो। अनि गाइज आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँलाई कमेन्ट सेक्सनमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब हुन नबिर्सनुहोस् होला। बिस्तारै बोलिरहेको छु नानी उठ्छ भनेर। Bye bye.